सरस्वती कुमार वक्ष्यामि धारणा पारणा व्रतम पुण्यं वाचयति पूर्वमारभ्यं प्रतिपदिनम्। जब यस्ता प्रकारले सारा व्रतहरूको बारेमा बताइसकेपछि, मौन व्रतको बारेमा बताइसकेपछि भगवान भोले शङ्कर सनत कुमारसँग फेरि भन्नुहुन्छ, हे सनत कुमार, म बताउँछु, ध्यान दिएर सुन्नु। म हजुरका लागि धारण पारण व्रतम, धारण र पारण व्रतको बारेमा बताउँछु, ध्यान दिएर सुन्नु। प्रतिपद दिनम भनेको प्रतिपदाका दिनबाट आरम्भ गर्नुपर्दछ। पुण्यम वाचयति पूर्वम, सबभन्दा पहिला प्रतिपदाका दिनमा पुण्यवाचन गर्नुपर्दछ। यसभन्दा पछाडि भगवान शिवको प्रसन्नताका लागि धारण पारण नामको व्रत गर्दछु भनेर सङ्कल्प गर्नुपर्दछ। पहिलो दिन धारण व्रत, अन्तिम दिन पारण व्रत। एक दिन धारण व्रत, अर्को दिन पारण व्रत। धारण र पारणको बिचमा भगवानको आराधना गर्नुपर्दछ। धारणमा चाहिँ उपवास हैन, पारणमा चाहिँ भोजन। भनेको सुरुको दिनमा चाहिँ उपवास बस्ने हो, भोकै बस्ने हो नि त। व्रत बस्न सुरु गरेर त खानेकुरा त भएन। र अन्तिम दिनमा चाहिँ ब्राह्मणको भोजन गर्नुपर्दछ। महिनाको अन्तिममा उद्यापन गर्ने जुन समय हुन्छ त्यो दिन पारण गर्ने हो। पारण गर्ने दिनमा पनि सबभन्दा पहिला पुण्यवाचन गराउनु, ब्राह्मणहरूका लागि वर्णन गर्नु, त्यहाँभन्दा पछाडि भगवान पार्वती र तिनी शिव भगवानको सुनले बनाएको प्रतिमामा जलका घडा जलले त्यहाँ स्नान गराएर कुम्भ भनेको घडामाथि स्थापना गर्नु, भक्तिपूर्वक पूजा गर्नु, पुराण श्रवण गर्नु, रातभरि जागरण बस्नु। भोलिपल्ट बिहान प्रातःकाल भइसकेपछि अग्नि स्थापनाका विधिले हवन आदिका कर्महरू गर्नुपर्दछ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं यस्तो प्रकारको मन्त्रले तिल मिश्रित अक्षरद्वारा हवन गर्नु। शिव गायत्री पनि घिउ मिलाएर हवन गर्नु। फेरि षडाक्षर मन्त्र भनेको ओम नमो शिवाय भन्ने यस्तो प्रकारको मन्त्रद्वारा पनि खिरको आहुति दिनु। पूर्णाहुति गरिसकेपछि होम शेष भएपछि होमको शेष कर्म सम्पूर्ण समापन गरिसकेपछि ब्राह्मणका लागि भोजन गराउनु, आचार्यहरूका लागि पूजा आदिहरूका कर्महरू गर्नु। उद्यापन यस्तो प्रकारको नियमपूर्वक उद्यापन गरेका प्रभावले गर्दा ब्रह्महत्या आदि गरेका सम्पूर्ण पाप र तापबाट पनि मान्छे मुक्त भएर जान्छ। यो सबभन्दा ठुलो महाव्रत हो, यसमा कुनै प्रकारको शङ्का छैन। अब साउन महिनामा यो महिनाको उपवास गर्नुपर्ने विधि चाहिँ कस्तो प्रकारले गर्नुपर्छ त्यस विषयमा सुन्नुहोस् है। यो विषयमा चाहिँ प्रत्येक प्रतिपदाको दिनमा बिहान उठेर यो व्रतको सङ्कल्प गर्नुपर्छ। स्त्री जाति होस् पुरुष जाति होस्, आफ्नो इन्द्रियलाई नियन्त्रित गरेर इन्द्रियहरूका लागि त्यसलाई नियन्त्रणमा राखेर यो व्रतको आरम्भ गर्नु। अनि अन्तिम दिन भनेको अमावस्याको दिन भनेको औँसीको दिन। यसको त शुक्ल पक्षको परेवाको दिनबाट अथवा प्रतिपदाको दिन भनौँ, त्यो परेवा लोकले परेवा भन्ने पनि गरिरहेको छ, प्रतिपदा हो तिथिको नाम त। तैपनि लोकमा समाजमा परेवा तिथि भन्दाखेरि जनजीवनमा त्यही झुन्डिएको हुनाले चाँडो बुझ्नुहुन्छ हजुरले पनि हो। त्यही प्रतिपदा त्यही परेवा तिथिबाट अब सुरुवात गरेर अमावस्या भनेको त्यसको अन्तिम दिन औँसीको दिन। औँसीको दिन भनेको चाहिँ यो चाहिँ कुशी औँसीको दिन भनेर बताइएको हो। यो कुशी औँसीको दिनमा वृषभध्वज भगवान शङ्करको पूजा गर्नु, पार्वतीसहित पूजा गरेर ब्राह्मणका लागि भोजन गराउनु। अनि त्यसभन्दा पछाडि ब्राह्मणहरूका लागि बिदा गर्नु। जस्तै यस्तो प्रकारले महिनासम्म व्रत बसेर कर्म गर्दछ भनेदेखि अब भगवान सदाशिव अवश्यमेव अब प्रसन्न हुनुहुनेछ।
सम्पूर्ण सिद्धिको लागि 1 लाख सङ्ख्यामा बराबरीमा रुद्रवर्ती व्रतको पनि कल्पना गर्नु पर्दछ भनेर बताउनु। लौ न प्रभु, यो रुद्रवर्ती व्रत भने चाहिँ कस्तो हो भनेर सोद्धा भगवान भोलेनाथ भन्नुहुन्छ, आदरपूर्वक कपासको 11 सुते बत्तीलाई रुद्रवर्ती भन्छन्। रुद्रवर्तीको अर्थ हुन्छ 11 सुते बत्ती। रुद्र भनेको 11 हैन, वर्ती भनेको बत्ती। 11 सुते बत्तीद्वारा भगवान शिवजीलाई प्रसन्न तुल्याउन सकिन्छ। त्यही भएर श्रावण महिनामा गौरीपति भगवान सदाशिवको लागि म 1,00,011 सुते बत्ती बालेर भगवान हजुरको निराजन गर्दछु भनेर यस्तो प्रकारले अब कल्पना गर्नु। श्रावण महिनाको प्रथम दिनमा यस्ता प्रकारले सङ्कल्प गरेर प्रत्येक दिन 1000 बत्तीले निराजन गर्दा पनि हुन्छ र अन्तिम दिनमा 71,000 बत्तीद्वारा निराजन गर्नु। प्रत्येक दिन एक एक हजारले गर्नु पर्यो होइन। एक एक हजार गर्दा एक महिनासम्म अब 30,000 सकिने भयो है। अनि अन्तिम दिनमा 71,000 बत्तीले भगवान शिवजीको निराजन गरे पनि भयो। अनि होइन त्यसो नगरौँ भनेर दिनको 3000 बत्ती बाल्ने भगवान शिवजीको नाममा। 3000 बत्ती बालेपछि कति हुन्छ? अब 30 तिया अब 90,000 हुने भयो होइन, 90,000 भयो नि त। अनि फेरि बाँकी 13,000 बत्ती अन्तिम दिनमा भगवान शिवजीका लागि समर्पण गरे पनि भयो। होइन अब कहिले कति कहिले कति म त्यस्तो गर्दिनँ, म एकैचोटि 1 लाख बत्ती बाल्छु भनेर 1 लाख बत्ती भगवान शिवजीका लागि सम्झना गरेर घिउमा भिजाएर जसले पूजाआजा गर्दछन् भने, कथा श्रवण गर्दछन् भने भगवान सदाशिव अत्यन्त प्रसन्न हुनुहुनेछ। त्यसकारण भगवान शिवजीलाई लाख बत्ती बालेर गर्नु आरती भनेर बताउनु। गर्नु आरती, गर्नु आरती, शिवजीलाई बालेर 1 लाख बत्ती। गर्नु आरती, गर्नु आरती, शिवजीलाई बालेर 1 लाख बत्ती। गर्नु आरती, गर्नु आरती, शिवजीलाई बालेर 1 लाख बत्ती। अरे शिवजीलाई बालेर 1 लाख बत्ती। अरे शिवजीलाई बालेर 1 लाख बत्ती। गर्नु आरती, गर्नु आरती, शिवजीलाई खुसी पार्न 11 सुते बत्ती। गर्नु आरती, गर्नु आरती, शिवजीलाई खुस पार्न 11 सुते बत्ती। गर्नु आरती, गर्नु आरती, शिवजीलाई खुस पार्न 11 सुते बत्ती। शिवजीलाई खुस पार्न 11 सुते बत्ती। भक्तवत्सल भगवान की जय। जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु सदाशिवका लागि खुसी पार्नको लागि 11 सुते बत्ती 1 लाख बत्ती साउन महिनामा जसले बाल्दछन् भने ती अवश्यमेव मुक्ति गतिमा प्राप्त हुन्छन्। जब यस्ता प्रकारका कुरा भगवान शिवजीका मुखारविन्दबाट सुन्नुभयो सनतकुमारले यतिखेर भगवान भोलेनाथका वरमा भन्नुहुन्छ, के भन्नुहुन्छ भने देव देव जगन्नाथ जगदानन्दकारक व्रतस्यास प्रभाव मे कृपां कृत्वा प्रभु। हे देवताका पनि देवता, हे जगन्नाथ, जगतलाई आनन्द दिनेवाला भगवान हजुरका मुखारविन्दबाट यो व्रतको प्रभाव मैले सुने। यो व्रत कसले कहाँ कस्ता प्रकारले गर्यो, यसको उद्यापनको विधि कस्तो प्रकारको छ, यो रुद्रव्रती नामको व्रत कसले कहाँ कस्ता प्रकारले गर्यो, ल मलाई भगवान बताइबक्छु भनेर सोध्न लाग्दा यतिखेर भगवान सदाशिव भन्नुहुन्छ, हे सनकुमारी ध्यान दिएर सुन्नु, यो व्रत बस्नाले गरिकन महापुण्य प्राप्ति हुन्छ, सम्पूर्ण उपद्रव पनि नष्ट हुन्छ, कुनै प्रकारको उपद्रव हुँदैन, प्रीति बढाउँछ, सौभाग्य बढाउँछ, छोरा नाति पनातिहरूका लागि पनि समृद्धि तुल्याउँछ, भगवान शिवजीप्रति प्रीति बढाउँछ, अन्तिममा गएर परमपद शिवको अब साक्षात धाम प्राप्त गराउने यो व्रत बराबरीको तिनै लोकमा कुनै प्रकारको व्रत छैन। यस्तो प्रकारको व्रत हो। तैपनि तपाईँका लागि बुझाउनका निमित्त म एउटा सानो दृष्टान्त कथा सुनाउँछु, सुन्नु भन्नुभयो भगवान सदाशिवले। अघि क्षिप्रा नामरेको नदीका किनारमा उज्जैनी नाम गरेको अत्यन्त परम पवित्र सहर थियो। त्यही उज्जैनी नाम गरेको सहरका बिचमा सुगन्धा नाम गरेकी एकजना वराङ्गना बस्दथिन्। ती नगरवधु कस्ती प्रकारकी थिइन् भने तिनले दुनियाँका साथमा सहवास आदि गरेका कर्महरू गर्थिन्, तिनले संसर्ग गर्ने गर्थिन्, तर दुसह शुल्क, दुसह शुल्क भनेको पैसा पनि चाहन्चुने होइन, धेरै पैसा लिएर अब तिनका अरूका साथमा सम्भोग गर्दथिन् रे। 100 स्वर्ण मुद्रा लिएर जसले दिन्छ त्यसका साथमा मात्रै म सहवास गर्छु भन्ने यस्तो प्रकारको प्रण यी सुगन्धाले गरेकी थिइन्। यिनलाई सुगन्धाले सारा प्रकारका युवकहरूलाई पनि भ्रष्ट बनाइन्, कति ब्राह्मणहरूलाई भ्रष्ट बनाइन्, कति राजाहरूलाई नग्न गराइदिन्, कति राजकुमारलाई नाङ्गो बनाइदिन्। साराको सम्पूर्ण आभूषण गहनाहरू आफूले लिएर सबैलाई तिरस्कार गर्न लागिन्। सुगन्धाले सबैका लागि लुटी लुटी अब धन कमाउन थालिन्। उनको शरीर पनि कस्तो प्रकारको थियो अरे नामै सुगन्धा। एक कोषसम्म ऊ बसेको ठाउँबाट एक कोष परसम्म हर हरि बासना आउँदथ्यो। 6 राग 36 रागिनीको ताले गाना गाउँथ्यन् रे। अब नाच्न पर्यो भने रम्भा तिलोत्तमा अप्सराहरूले पनि हार खान्थे रे, त्यस्तो प्रकारको नाच्थिन् पो त, नाच्न पनि जान्ने। उनले हिँड्दाखेरि त हात्ती हिँड्या कुको जस्तो हिँडाइ, हाँस हिँडेको जस्तो, हाँसको पोथी हिँडे जस्तो डल्लक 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 गरेर ढल्केर हिँड्ने, कहिले कहिले हात्ती जस्तो लसक लसक लसकेर हिँड्ने। उनले आँखी भुइँ झुम्काउँदाखेरि सबैजना भुत्तुक्कै हुन्थे। यस्ती प्रकारकी रहेकी थिइन्। एक दिनको कुरा हो, क्षिप्रा नामरेको नदीका किनारमा घुम्दै घुम्दै आइपुगिराखेकी थिइन्। त्यहाँ ऋषिहरूले शिवदेव अब मनोरम साह्रै पवित्र नदीका बिचमा आउँदाखेरि कोही ब्राह्मण ध्यान गर्न लागेका, कोही ब्राह्मण जप गर्न लागेका, कोही ब्राह्मण भगवान शिवको पूजा गर्न लागेका, कोही भगवान विष्णुको पूजामा तल्लीन थिए। सबै ध्यान अब आफ्नो काममा तल्लीन थिए। उसले गान गाएको कसैले सुनेन त्यहाँ। अब यतिखेर सबैजना आफ्नो उसमा गर्दथे। कोही भन्थे शिव शिव, कोही भन्थे विष्णु, कोही भन्थे विष्णु, कोही भन्थे शिव शिव, कोही भन्थे विष्णु, कोही भन्थे विष्णु, कोही भन्थे शिव शिव, कोही भन्थे विष्णु, कोही भन्थे विष्णु। ऋषिहरूको समाजमा कसले त्यसलाई चिन्नु, कसले त्यसलाई चिन्नु। ऋषिहरूको समाजमा कसले त्यसलाई चिन्नु, कोही भन्थे विष्णु, कोही भन्थे विष्णु। ऋषिहरूको समाजमा कसले त्यसलाई चिन्नु, कसले त्यसलाई चिन्नु। ऋषिहरूको समाजमा कसले त्यसलाई चिन्नु, कसले कहिले कहिले हाँस्थे मुसु मुसु गर्दै ठुलो ठुलो हेर्दै ठुलो ठुलो। कहिले हाँस्थे मुसु मुसु हेर्दै ठुलो ठुलो हेर्दै ठुलो ठुलो। कति राम्रो ठाउँ रहेछ कसो गरे भोलो, कसो गरे भोलो। कति राम्रो ठाउँ रहेछ कसो गरे भोलो, कसो गरे भोलो। कहिले हाँस्थे मुसु मुसु हेर्थे ठुलो ठुलो हेर्थे ठुलो ठुलो। कति राम्रो ठाउँ रहेछ कसो गरी भोलु, कसो गरी भोलु। कति राम्रो ठाउँ रहेछ कसो गरी भोलो, कसो गरी भोलु। मैले कसो गरे भोलु, आज कसो गरी भोलु। भक्तवत्सल भगवान की जय हो। अब यस्ता प्रकारले ऐपछि सारा दुनियाँ संसारलाई मोहित बनाएर सबैलाई नाङ्गे झार बनाइदिन सक्ने त्यस्तै प्रकारकी रूपमा बलेकी शिलामा ढलेकी त्यो सुगन्धा नामकी देवी अप्सराहरूलाई पनि लज्जित गर्न सक्ने क्षमता भएकीले आज ऋषिहरूको त्यो मनोरम नदीका किनारमा, क्षिप्रा नामको नदीका किनारमा बसेर भगवानको त्यो ध्यान गरेको देख्दाखेरि, जप गरेको देख्दा, पूजा गरेको देख्दा, आहा भगवान, आहा कति राम्रो भगवानको ध्यान गरेको, कति प्रकारले जप गरेको। सबैले आफ्ना प्रकारले कसैले विष्णु भनेका छन्, कसैले शिव भनेका छन्, कसैले ओम नमः शिवाय भनेका छन्, कसैले ओम नमो नारायणाय भनेका छन्, कसैले पूजा गरेका छन्, कसैले न्यास गरेका छन्, कसैले ध्यान गरेका छन्। त्यसलाई कसले चिन्नु? भगवान्पट्टि मात्रै सबैजना भुलेको उसले देखिए। उसले पनि कतिखेर यसो मुसु मुसु हाँस्छे, ठुलो ठुलो हेर्छे, कसैले उसको मुखा हेर्दैन, कसैले उ गर्दैन। यस्तो परम पवित्र ठाउँलाई त म कसरी भुलौँ भने जस्तो लागेर अब सरासरी वशिष्ठ नामरेको ऋषिका नजिकमा पुगेछ। ऋषिका नजिकमा पुगेर शिरै झुकाएर दुई हात जोडेर भन्दछिन्। तिनी के भन्छ? अनाथ नाथ विप्रेन्द्र सर्वविद्या विशारद मया कृतानि योगेशा पाप्यानि सुबहुन्यपि। हे अनाथका पनि नाथ, हे ब्राह्मण देव, सम्पूर्ण अनाथहरूका लागि, कोही पनि नभएका लागि प्यारो गर्नेवाला हे ब्राह्मण देवी, हे विप्रेन्द्र, हजुरले सम्पूर्ण वेदशास्त्र जान्नुभएको छ। हे योगीश, मैले के पाप गरेका छु हजुर त सबै कुरो जान्नुहुन्छ। मेरा सम्पूर्ण पापहरूको नाश हुने उपाय हजुरले बताइबक्सु गुरु भनेर तिनी वशिष्ठ ऋषिका साथमा धरे धरे रुन लाग्दाखेरि ऋषिलाई पनि साह्रै दया लाग्यो र भन्नुहुन्छ र आफ्ना ज्ञान दृष्टिले हेरेर भन्नुभयो। के भन्नुभयो भने, हे कल्याणी, तिमी ध्यान दिएर सुन, तिम्रा पापहरू सम्पूर्ण मैले जानेको छु, सम्पूर्ण बुझेको छु। तिम्रो पाप नाश हुने तरिका पनि मलाई थाहा छ, म बताउँछु, ध्यान दिएर सुन। हेर, तिनी लोकमा वाराणसी भनेको काशी सहरको नाम तिमीले सुनेकै होली। त्यो काशी सहरमा विश्वका नाथ, विश्व भनेका संसारका नाथ भनेका मालिक, संसारका मालिक भएर उहाँको नामै विश्वनाथ छ। त्यता विश्वनाथ भगवान बस्नुभएको छ। तिनी भगवान विश्वनाथ भगवान सदाशिवका उपरमा गएर रुद्रवर्ती नाम गरेको व्रत गर, जसका प्रभावले गर्दा तिम्रो परमगति प्राप्ति हुन्छ, चिन्ता नगर भनेर आइदिनु भयो। तिमीले दुनियाँ सारा संसारको अब पैसा लिएकी छौ, सबै कर्म तिमीले गरेकी, कुकर्म गरेकी छौ भनेर जब यस्ता प्रकारका कुराकानी गर्न लाग्दा हुन्छ गुरुदेव भनेर गुरुको त्यही वचनका स्वीकार गरेर भगवान शिवजीका मन्दिरमा यिनै सुगन्धा नाम गरेकी वेश्याले पनि भगवान परमात्मा प्रभु भोलेनाथको पूजाआजा गर्न लाग्ने पूजा गरेका प्रभावले र यही 11 सुते 1 लाख लाखबत्ती बालेका प्रभावले गर्दा त्यही प्रभावले गरे विधानपूर्वक कर्म गरेको हुनाले उनको शरीर आफ्नो शरीर गएर भगवान शिवको शिवलिङ्गमा गएर टक्क विलिन भयो, ती गएर टक्क मिल्यो। यस्तो प्रकारको त्यो त्रिजातिले गरेको अब व्रतको प्रभावले भगवान परमात्मा प्रभु सदाशिव अत्यन्त खुसी हुनुभयो। जसले भगवान शिवजीका लागि सम्झना गर्दछ त्यसले त्यही फल प्राप्ति गर्दछ। किनकि यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितं। भगवानलाई जुन जुन कामनाले जुन जुन इच्छाले व्रत बसो, भगवानको सेवा गरो, त्यही फल प्राप्त गराउने वाला भगवान हुनुहुन्छ। यस्ता प्रकारले ती सुगन्धा नाम गरेकी देवीले त्यहाँभित्र अब प्रवेश गरेका लिनुभएको हुनाले यसको बडो महत्त्व रहेको छ भनेर बुझाइदिनु भयो। हे सुव्रत, अब हजुरका लागि माणिक्य नाम रहेको व्रतको पनि व्रतीको पनि म महिमा सुनाउँछु, सुन्नुहोस् भन्नुभयो। हेर्नु, यो व्रत चाहिँ मेरो अर्ध आसनमा बसेकी पार्वती जो देवी रहेकी छिन् उनको लागि पनि सम्झना गर्दै पार्वती जत्तिकै प्रिय बनेर मेरै अब धाममा आउनको लागि यो व्रत बसेका प्रभावले तिनको कल्याण हुन्छ। अघि पहिलेदेखि नै यसको यो व्रतको विधान रहेको छ, प्रकाशित भएको छ। तैपनि आज तिम्रा माध्यमद्वारा यो सारा संसारमा प्रकाशित गराउँछु। चाँदीले बनाएको नन्दीश्वरमाथि सुनको शिव र पार्वतीको प्रतिमा बनाउनु, कलशमाथि शिव पार्वतीलाई स्थापना गरेर रात्रिमा जागरण बस्नु, प्रातःकालमा नदीमा गएर जलमा विधिपूर्वक स्नान गरेर 11 जना ब्राह्मणका लागि वरण गर्नु, रुद्र सूक्त अथवा गायत्री मन्त्र अथवा मूल मन्त्र ओम नमः शिवाय यस्तो प्रकार मन्त्रले घिउ खिर बिल्वपत्र आदि गरेका चित हवन गर्नु, पूर्णाहुति गर्नु, सपत्नी सहितका 11 जना जोडी ब्राह्मणलाई भोजन गराउनु, जसका प्रभावले गरिकन अन्त्यमा गएर उत्तम गति प्राप्त हुनेछ। र समस्त सामग्रीहरू ब्राह्मणका लागि दान आदि गरे दान गर्नु, जसले यस्ता प्रकारले 11 जना ब्राह्मणका लागि पूजा, ब्राह्मणका जोडीलाई पूजाआजा गरेर भोजन आदि गरेका कर्म गर्दछन् भने 1000 अश्वमेध यज्ञ गरेको पुण्य तथा फल प्राप्ति हुन्छ। यसमा कुनै प्रकारको शङ्का छैन भनेर बुझाइदिनु भयो भन्ने सुनका प्रसङ्ग यसै विस्तार।